र केक कटिङ सेरोमनी हामीले गरिरहेका छौँ र यो सँगै दुर्गा तुम्साज्यूलाई खदा बुकेले सम्मान गर्न आउनुभएको महानुभावहरूले खदाहरू
टिपी लाहे श्री छ सुब्बाको सुब्बेना साहेब सुपारी खानु सस्तोमा भने हामी चाहिँ भने कस्तोमा भने भदौरे बन्सु बन्साको जस्तो बाटोको मुची मन्साको जस्तो तम्दुखे कुच्चा सोङबाङबे फुच्चालाई त किन पाइन्छ हजुर। अब उताबाट पनि त्यस्तै आउँथ्यो। ए फुलटिपी लाहे श्री छ सुब्बेनाको सुब्बा साहेब हातैको चुरो त्यो चाहिँ कुरो सुपारी खानु।
र पानसमा बत्ती बालेर यस कार्यक्रमको समुद्घाटन गरिरहेका छौँ। धेरै धेरै धन्यवाद यहाँहरूलाई। र हामीले पानसमा बत्ती बालेर यस कार्यक्रमको समुद्घाटन गरिसकेका छौँ भने यहाँहरूमा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म कलाकारको तर्फबाट जेन्टल लाउतीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्वागत मन्तव्यको लागि म उहाँलाई आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद छ आजको यस सब समारोहका कार्यक्रम सञ्चालक मेरिना तुम्साज्यूलाई र यो कार्यक्रमका सभाध्यक्ष चर्चित पालाम गायिका, हामीले थाहै छ उहाँको सुमधुर स्वरहरू हामी युट्युबमा सुन्दैछौँ, जो दुर्गा तुम्साज्यू हुनुहुन्छ र प्रमुख अतिथिको रूपमा पाल्नुहुने पालाम सम्बन्धी विज्ञ अम्बिका सम्बाङबेज्यू र यो आज जुन हामीले करिब एक वर्ष अगाडि होला हामीले एउटा 24मा मेन्छिम भाग 2 को रूपमा चाहिँ हामीले यो मोरङको केराबारी र यो विजयपुर धरान आसपासमा हामीले सुटिङ गरेका थियौँ, जहाँ याङ लाउतीको शब्द र अघि हाम्रो सञ्चालकज्यूले भनिसक्नु भएको छ कि गायिका आफै दुर्गा तुम्सा र सुमनले उहाँले गाउनुभएको थियो र त्यो सुटिङ गर्ने क्रममा हामीले यो पालाम चाहिँ यति छिट्टै 1 मिलियन अर्थात् 10 लाखले हेर्छ भन्ने चाहिँ हामीले लागेको थिएन। तर मैले पनि महिना महिनामा हेरिराखेको थिएँ, तर 3-4 दिन अगाडि मात्र मैले पनि थाहा पाएँ 10 लाखले चाहिँ यो पालाम हेरिसक्यो भनेर हाम्रो दुर्गा लुङ्गाले मलाई भन्नुभयो। हामी खुसी छौँ कि यो अभिनयको रूपमा चाहिँ म खासै कलाकारिताको रूपमा मैले 6-7 वटा म्युजिक भिडियो चाहिँ मैले पनि गरेको थिएँ, तर पालाममा चाहिँ यो मेरो पहिलो थियो, मेरो पहिलो अनुभव थियो। र यहाँ हाम्रो समग्र हाम्रो कलाकार टिम हुनुहुन्छ र यो जुन रूपमा चाहिँ यो पालामले माया गर्नुभयो श्रोताज्यूहरूले, हामी एकदमै खुसी छौँ। यसलाई चाहिँ अझ पनि पालाममा पनि अब चाहिँ हामीले के अरे हामीले अभिनय गरेर यो अभिनय अर्थात् यो पालाम हामीले नाचिरहँदाखेरि गाइरहँदाखेरि यो अभिनयको रूपमा मात्र नभएर यो हराइरहेको एउटा यो नेपाल हाम्रो जो सुन्दर देश छ, जो संविधानले नै बहुभाषी बहुसांस्कृतिक बहुधार्मिक बहुजातीय मुलुक भनेर सम्बोधन गरेको छ, त्यसभित्रको एउटा समुदाय लिम्बू समुदाय हो, जो लिम्बू समुदायको हराउन लागेको एउटा पालाम ख्यालीहरू आज आफ्नो भाषा संस्कृतिहरू हराउन लागिरहँदाखेरि एउटा म्युजिक भिडियोबाट, एउटा पालामबाट पनि आफ्नो संस्कार संस्कृतिहरूलाई चाहिँ एउटा विकास गर्नको लागि, सुरक्षित गरिरहनको लागि र संरक्षण गरिरहनको लागि पनि यो चौबिसमा मेन्छिम भाग 2 जुन पालामले चाहिँ एउटा सन्देश दिएको हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि आज जति पनि यो एउटा उत्सव समारोह भएको हुनाले यो धेरै मैले बोल्न मिलेन, तर जति पनि आज हामी आयोजकको तर्फबाट हामीले निमन्त्रणा गऱ्यौँ, आज विशेष गरेर हामीले हुन त हामीले थुप्रै पनि निमन्त्रणा गर्न सक्थ्यौँ, तर यो हतार हतारमा भएको हुनाले केही पत्रकार मित्रहरू र केही हाम्रो यो जो सुटिङमा रहेका कलाकार साथीहरू र डाइरेक्टर साथीहरू र हाम्रो अतिथिहरूलाई मात्र निमन्त्रणा गर्ने यो योजना रहेको हुनाले जति पनि आज हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने पत्रकार साथीहरू, हाम्रो प्रमुख अतिथि लगायत अतिथिज्यूहरू सम्पूर्णलाई यो आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धेरै धेरै धन्यवाद जेन्टल आहुतिज्यूलाई। र आजको यो समारोह विशेष यो ऐतिहासिक पलको छ र जहाँ चाहिँ यो ऐतिहासिक भिडियो निर्देशन गर्नुहुने निर्देशकज्यूको पनि केही शब्द हामी पक्कै सुन्छौँ। त्यसैले म अब चौबिसे मेन्छाको यस म्युजिक भिडियोको निर्देशक चन्द्र फुरुम्बो लिम्बूज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
आजको यो विशेष ऐतिहासिक सफलताको यो उत्सव समारोहको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू अनि अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै आउनु, प्रतिनिधिको रूपमा आउनुहुने प्रतिनिधिज्यूहरू, विभिन्न मिडियाबाट आउनुहुने मिडियाकर्मीज्यूहरू र गीत सङ्गीत कलासँग जोडिनुहुने सम्पूर्ण स्रष्टा सर्जकज्यूहरू, विशेष गरेर आज यो खुसीको दिन हामीले यो एउटा पालाम विधाको एउटा भिडियोले एक किसिमको ऐतिहासिक सफलता, एउटा माइलस्टोन पार गरेको यो एउटा खुसीको कार्यक्रम हो। मेरो लागि अत्यन्तै खुसीको कार्यक्रम हो र यो समग्रमा समस्त लिम्बू समाजको लागि, जुन पालामको लागि एउटा आइडेन्टिटीको रूपमा, लिम्बूहरूको एउटा मुख्य आइडेन्टिटीको रूपमा नै चिनिने पालाम विधा केही विरलै मात्रामा यसरी माइलस्टोन पार गर्ने पालामहरू छन्, जुन चाहिँ मैले गरेको पालाम यसरी एउटा मिलियन्स क्रस गर्न पुगेको छ। यो अत्यन्तै खुसीको कुरा र मेरो लागि मात्र नभएर सम्पूर्ण पालामका पारखीहरू लगायत सिङ्गो लिम्बू समाजको लागि पनि एउटा संस्कार संस्कृतिको चिजले यसरी एउटा माइलस्टोन पार गर्नु भनेको तपाईँ हामी सबैको लागि एउटा गौरवको विषय हो। हुन त मैले आजसम्म काम गरेको पालामहरू मोर देन 225, मैले झन्डै 250वटा जति पालामहरू निर्देशन निर्माण गरिसकेको छु। तर धेरैवटा पालामहरू मिलियन भ्युजको आसपासमा पुगे पनि योले चाहिँ छोटो समयमै, अहिले लगभग 11 महिना जति भयो, छोटो समयमै यसले एउटा माइलस्टोन पार गरेको छ र मलाई पनि अत्यन्तै खुसी लागेको छ। र यही अवसरमा यो कार्यक्रम, यो एउटा उत्सवको कार्यक्रम राखिदिनु हुने हाम्रो कार्यक्रम, यो पालामको निर्मात्री, अहिलेको अत्यन्तै चर्चित, एकदमै राम्रो स्वरकी धनी दुर्गा तुम्साजीले जुन पालाम सम्बन्धी, पालामप्रति एउटा योगदान दिइराख्नु भएको छ हाम्रो लिम्बू समाजलाई, त्यो त एकदमै सराहनीय छ। र मिलियन्स पार गरेको, मिलियन्स क्रस गरेको यो एउटा अवसरमा एउटा सेलिब्रेसन सेरेमोनीको आयोजना गर्नुभयो। यो पनि एकदमै स्वागतयोग्य र एकदमै प्रशंसनीय काम गर्नुभएको छ। यसको लागि सबैभन्दा पहिला त उहाँ एउटा यो गीतको स्रष्टा सर्जक मात्र नभएर एउटा निर्माणकर्ता, निर्मात्री पनि भएको हुनाले उहाँलाई सबैभन्दा पहिला म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। साथसाथै यस भिडियोमा जोडिनुहुने हरेक आर्टिस्टहरूलाई, कलाकारज्यूहरूलाई अनि पर्दा पछाडि रहेर यो भिडियोलाई यहाँसम्म ल्याउनका लागि यतिको बनाउनका लागि एकदमै कठोर परिश्रम गर्नुहुने सम्पूर्ण टेक्निसियन मित्रहरूलाई अनि गीत तथा सङ्गीत सम्पूर्ण कुराहरूलाई सिर्जना गर्नुहुने स्रष्टा सर्जकज्यूहरूलाई अनि देश विदेशबाट माया गरेर हेरिदिनु हुने र यो भिडियोलाई यसरी एउटा माइलस्टोन पार गर्नको लागि एउटा ऐतिहासिक कार्य गर्नमा सफलता प्राप्त गर्नमा सहयोग गर्नुहुने आम भगवान रूपी दर्शक महानुभावहरूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट र यो भिडियोको एज अ डिरेक्टरको तर्फबाट म सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र एन्टायर टिमलाई म पुनः एकपटक कङ्ग्रेचुलेसन भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। यो एउटा सफलता एउटा व्यक्तिको मात्रै सफलता होइन, यो चाहिँ सिङ्गो एन्टायर टिमले आफ्नो मेहनत, आफ्नो पसिना, श्रम र हाम्रो लिम्बू संस्कार संस्कृतिको माया र यसप्रतिको प्रतिबद्धताको एउटा प्रतिफल हो। त्यसो भएका हुनाले म एन्टायर टिमलाई, एज अ होल टिमलाई म आफ्नो तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यति भन्दै आगामी दिनहरूमा पनि यस्तै माइलस्टोन पार गर्ने कामहरूमा काम गर्दै यहाँहरूसँग सम्पूर्ण कलाकार मित्रहरूसँग यस्तै कामहरूमा सहकार्य गर्दै हातमा हात काँधमा काँध मिलाएर यस्तै संस्कार संस्कृति सम्बन्धीको काममा होस्टेमा होइसे गर्दै एउटा सानो इँटा भए पनि थप्ने काम गर्न पाऊँ र भोलिको दिनमा अवश्य पनि हाम्रो अहिले तत्कालै नभए पनि आउने दिनहरूमा हामीले गरेका, तपाईँ हामीले दिएका योगदान, तपाईँ हामीले संस्कार सम्बन्धी संस्कृति सम्बन्धी गरेको यो योगदान, यो हामीले दिएको टेवाको भोलि अवश्य पनि कुनै न कुनै दिन गएर यसको मूल्याङ्कन हुनेछ भन्ने आशा पनि राखेको छु। र पुनश्च सम्पूर्ण टिमलाई म हार्दिक बधाई ज्ञापन गर्दै विशेष गरेर दुर्गा तुम्सालुङलाई पनि हार्दिक बधाई र यो भिडियोमा खेल्नुहुने सम्पूर्ण कलाकारहरूलाई एज अ होल टिमलाई हार्दिक बधाई भन्दै देश विदेशमा हेरिदिनु हुने सम्पूर्ण स्रष्टा पालमका पारखी दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। सेवारो नोके।
धेरै धेरै धन्यवाद। निर्देशकज्यूको कुरा पनि हामीले सुनिसकेका छौँ र अब भने चाहिँ हामी चौबिसमा मेन्छिन भाग 2 का कलाकारहरूलाई सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र म आजको हाम्रो कार्यक्रमका चिफ गेस्ट अम्बिका सम्मानज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र ग्रहण गरिदिनु हुनका लागि मलाई भोलिन्टियर बहिनी आउनुहुन्छ सघाउनु। म चन्द्र फुरुम्बोज्यूलाई नै स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि। र यसै गरी चौबिसमा मेन्छिन भाग 2 को मुख्य कलाकार यमुना तुम्सा संयोगज्यूलाई पनि म यो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद अम्बिका सम्मानज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भीमा तुम्सा संयोगज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
र यसै गरी धेरै धेरै धन्यवाद भीमा तुङ्सा संयोगज्यूलाई। र यसै गरी म जेन्टा लाउतीज्यूलाई पनि म यो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र धेरै धेरै धन्यवाद। चौबिसमा मेन्छिमका कलाकार राज लिम्बूज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँहरूलाई। र यसै गरी अब पालो मेरै रहेको छ र म मेरो सम्मानपत्र ग्रहण गर्दैछु। र अब मन्तव्यको लागि म हेमकर्ण तुङ्साज्यूलाई नै अनुरोध गर्न चाहन्छु। शुभकामना मन्तव्यको लागि। हाम्रो दुर्गा तुङ्साज्यूको चौबिसमा मेन्छिम भाग 2 पुगेको छ। यहाँलाई मन्तव्यको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका चेली। चौबिसेमा मेन्छिम भन्ने एउटा क्लब भन्नु पर्ला को आयोजनामा आजको कार्यक्रम हुँदै गरेको रहेछ र यस कार्यक्रमका अध्यक्षज्यू तथा प्रमुख अतिथिज्यूहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण कलाकार मित्रहरू, व्यवस्थापनमा खट्नुभएका मित्रहरू र यहाँ आमन्त्रित दर्शकको रूपमा रहनुभएका सम्पूर्ण मित्रहरू र यहाँ सबैलाई म हार्दिक सेवाहरू गर्न चाहन्छु। र सर्वप्रथम आज जुन उद्देश्यले यहाँ कार्यक्रम सुरु भइराखेको छ र हाम्रो कार्यक्रम आयोजकहरूले सुरु गर्नुभएको छ र उहाँहरूले चाहे अनुसारको आजको यो कार्यक्रमले सफलता मिल्न सकोस्, त्यसको लागि म शुभकामना दिन चाहन्छु। र मलाई हाम्रो चेली दुर्गा तुङ्साले फोन गर्नुभएको थियो, दाजु भोलि चाहिँ आउनु है भनेर भन्नुभएको थियो। र मैले किन हो, कहाँ, कसरी, के को लागि भनेर मैले राम्रो पनि सोध्न अवसर मैले पाएको थिइनँ। र अघि बिहान चाहिँ राम्रो सोध्नु पर्यो, के को लागि हो बहिनी भनेर भन्नु खोज्नु परेको, फोन गरेँ तर उहाँको फोन उठेन। र एक्कासी मेरो साथी यहाँ मसँग आउने पञ्चदल भाइलाई पनि थाहा रहेनछ के को लागि हो, के को लागि भनेर। र यहाँ आइपुग्दाखेरि एक खालको अनौठो अनुभूति भयो। र यो सायद यो मेरो पहिलोचोटि हो, म यस्तो कार्यक्रममा पहिले पनि उपस्थित भएको थिइनँ। वास्तवमा यहाँ हाम्रो चेलीहरूको लगायत के अरे हाम्रो कलाकारहरू धान नाचेको म देख्थेँ। यो धान नाच पालाम भन्ने मेरो लागि आफैमा एउटा साह्रै माया लाग्ने वस्तु हो, किनभने हामी लिम्बूहरू, हाम्रो लिम्बूहरूको यो गहना हो, हाम्रो लिम्बूहरूको सम्पत्ति पनि हो, हाम्रो लिम्बूहरूको पहिचान पनि हो। र यो पालाम गीत गाउने आफैमा हामी लिम्बूहरूको मौलिकता हो, यो अरू कोहीसँग पनि छैन। त्यसै कारणले यो लिम्बूको मौलिकपन चाहिँ लोप हुँदै गएको अवस्थामा अहिले फेरि यसले एउटा जागरण पाएको छ र यसको चाहिँ अब लोप भएको संस्कारको जागरणको लागि एकदम दिलो ज्यान दिएर खट्नुहुने हाम्रो कलाकार मित्रहरूलाई म धेरै माया लाग्छ, धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले हाम्रो सिङ्गो लिम्बूको यो संस्कार, हाम्रो संस्कृति, साथमा भाषा, लिपि, हाम्रो पहिचानहरू उठ्दै गरेको छ, उहाँले उठाउँदै गरेको छ। त्यसै कारणले म उहाँ हाम्रो कलाकार चेलीहरू सम्पूर्णलाई, हाम्रो चेली मात्र नभनौँ, हाम्रो चाहिँ युवा साथीहरू थाङदेनहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र अब मैले यहाँ भनिरहनु पर्ने धेरै कुरा छैन र यो कार्यक्रमलाई मेरो तर्फबाट के कसरी सहयोग गर्नुपर्छ, मैले अलिकति हिन्ट्स पाउनुपर्छ, म पनि सहयोग गर्न तयार छु। मेरो आफ्नै चेलीहरू दुर्गा तुम्सा, त्यहाँदेखि यमुना तुम्सा लगायत हाम्रो चेलीहरू हुनुहुन्छ। ल मलाई चाहिँ यसो सुटुक्क भन्नुहोला, मैले कसरी सहयोग गर्नुपर्छ, म सहयोग गर्न तयार छु भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र बाँकी मबाट हुनुपर्ने भूमिकाहरूमा त्यहाँ के कमजोरी भयो होला, त्यसप्रति म क्षमा याचना गर्दै म आफ्नो दुई शब्द अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद हेमकर्ण तुम्साज्यू, हाम्रो आदरणीय दाजु, उहाँलाई धेरै धेरै धन्यवाद उहाँको अमूल्य मन्तव्यको लागि। र अब भने चाहिँ हामी त्यसै पनि चौबिसमा मेन्छिम भाग 2 को आज 1 मिलियन हामी यो ऐतिहासिक सेलिब्रेसनमा छौँ र जहाँ कलाकारहरूले यहाँनिर पक्कै पनि धान नाच्नुहुनेछ र हाम्रो दुर्गा तुम्साज्यू, हाम्रो गायिकाज्यूले चाहिँ गीत गाउनुहुनेछ र यो हामी 5 मिनटको लागि राख्नेछौँ। सो म कलाकार 24मा मेन्छिमका कलाकारहरूलाई पनि आमन्त्रण गर्न चाहन्छु र दुर्गा तुम्साज्यूलाई पालामको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र उहाँले अहिले गाउनुहुनेछ र अन्य कलाकारहरू पनि सहभागी हुन सक्नुहुनेछ।
ल, यहाँहरू सम्पूर्णलाई यरिरिङ नोगिन भन्दै यो पालाम सकिएको भयो।
अरे हर। यरिङ यरिङ नो।
थिगाहा हुमासी अनि हिन्जाहा। साम्यो सक्थिम थिगाहा हुमासी अनि हिन्जाहा। मेल्लेसुम्बा मेलेसु हुमासी लेमेन मेल्लेसुम खा निवा सेमेन। यसको अलिकति अनुवाद तपाईहरुलाई नेपालीमा। संस्कार, इतिहास र संस्कृतिलाई सिकौँ है हाम्रो सन्ततिलाई। संस्कार, इतिहास र संस्कृतिलाई सिकौँ है हाम्रो सन्ततिलाई। नजान्ने नै जान्दछन्, सिकाउनु नछाडौँ, जान्दैनन् भनेर मन नमारौँ। नजान्ने नै जान्दछन्, सिकाउनु नछाडौँ, जान्दैनन् भनेर मन नमारौँ। कार्यक्रमका सम्मानित अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, सञ्चारकर्मी मित्रहरू तथा उपस्थित सम्पूर्ण पालाम साम्लो प्रेमी आदाङमाहरूमा मेरो हार्दिक नमस्कार तथा शुभकामना। आज हामी सबैका लागि अत्यन्तै हर्ष र गौरवको दिन हो। चौबिसमा मेन्छिन भाग 2 पालाम साम्लोले 10 लाखभन्दा बढी भ्युज प्राप्त गरेको ऐतिहासिक अवसरमा हामी याक्थुङ लाजेको सुन्दर नगरी धरानमा एकत्रित भएर यो सफलताको उत्सव मनाइरहेको छौँ। यस खुसीको अवसरमा अवसर जुटाइदिनुहुने यस पालाम साम्लोका प्रमुख सर्जक तथा प्रमुख गायिका दुर्गा तुम्साज्यूलाई म विशेष धन्यवाद तथा हार्दिक बधाई व्यक्त गर्दछु। चौबिसे मेन्छिन छतरकै दुर्गा र सुमनद्वारा प्रस्तुत यो छतरे भाषाको पालाम साम्लो याक्थुङ भाषा लोक संस्कृतिको एक अमूल्य सम्पदा हो। याक्थुङ भाषाविद याहाङ लाउदीद्वारा सङ्कलित यी पालामी शब्दहरू सामान्य देखिए पनि गहिरो मौलिकता, भाव गम्भीर र मुन्धुम चेतनाले भरिपूर्ण छन्। यसका याक्थुङ समुदायको जीवन दर्शन, प्रेम, प्रकृतिप्रतिको आत्मीय सम्बन्ध र सांस्कृतिक मूल्यहरू जीवन्त रूपमा अभिव्यक्त भएका छन्। पालाम केवल गीत होइन, यो हाम्रो इतिहास हो, हाम्रो पहिचान हो, हाम्रो सभ्यता र संस्कृतिको जीवित दस्तावेज हो। दुर्गा तुम्साज्यू स्वयं पालाम साम्लोकी एक सशक्त र लोकप्रिय गायिका हुनुहुन्छ। उहाँको स्वर, प्रस्तुतिको शैली र भाव प्रभावले पालामलाई अझ जीवन्त र आकर्षक बनाएको छ। यस साम्लोका शब्दहरूको छनौट, लयको मिठास र भावको गहिराईले श्रोतालाई केवल मनोरञ्जन मात्र प्रदान गर्दैन, आफ्नो मौलिक सांस्कृतिक पहिचानप्रति गर्व गर्ने अवसर पनि दिन्छ। हामी सबैलाई थाहा छ, पालाम सुन्ने र बुझ्ने याक्थुङ समुदायको जनसङ्ख्या तुलनात्मक रूपमा धेरै ठुलो छैन, तर पनि छोटो समयमै 10 लाखभन्दा बढी दर्शकसम्म पुग्नु सामान्य उपलब्धि होइन। यो सफलताले पालामको शक्ति, यसको कलात्मक सौन्दर्य र यसको सांस्कृतिक महत्त्वलाई विश्वास दिलाएको, चिनाएको छ। यसले याक्थुङ भाषा, महोत्सव, संस्कृति तथा प्रवर्धन नयाँ आशा र ऊर्जा थपेको छ। पालाम हाम्रो याक्थुङ जीवनको ढुकढुकी हो। यसलाई जीवित राख्न, पुस्तान्तरण गर्न, विश्वसामु परिचित गराउन दुर्गा तुम्साज्यू जस्ता थुप्रै सर्जक, कलाकार, सङ्कलक, सङ्गीतकर्मी र संस्कृति प्रेमीहरूको ठूलो योगदान रहेको छ। उहाँहरू सबैप्रति हामी कृतज्ञ छौँ। अन्त्यमा प्रमुख गायिका दुर्गा तुम्साज्यू, सहकलाकार सुमनज्यू, सम्पूर्ण पालाम साम्लो टिम, यस कृतिका सर्जक, सङ्कलक तथा सम्पूर्ण पालाम प्रेमीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्ता उत्कृष्ट सिर्जनाहरूमार्फत याक्थुङ भाषा, साहित्य र संस्कृतिको उज्यालो अझ टाढासम्म फैलियोस् भन्ने शुभकामना गर्दछु, शुभकामना दिन्छु। सेवा।
यरी फेरि नोबिन, धेरै धेरै धन्यवाद सुवर्ण नेम्बाङज्यूलाई। र अब भने हामी मायाको चिनो वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र म स्टेजमा दुर्गा तुम्साज्यूलाई आमन्त्रण गर्न चाहन्छु। र हामी दुर्गा तुम्साज्यूको हातबाट मायाको चिनो वितरण कार्यक्रमलाई अगाडि बढाउँछौँ र मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि आजको कार्यक्रमका प्रमुख अतिथि पालमविद साथै प्राध्यापक अम्बिका समापीज्यूलाई म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म आजको कार्यक्रमको विशेष अतिथि सुवर्ण नेम्बाङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र जोरदार तालीले साथ दिनुभएकोमा पनि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हेमकर्ण तुम्साज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय भाजु हुनुहुन्छ। र यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि समाजसेवी आदरणीय व्यक्तित्व मानबहादुर इम्याहाङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी मायाको चिनो वितरण कार्यक्रमलाई नै हामी पालम गायक जीवन केभिमज्यूलाई म मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी पालम गायिका कर्मिला आङलेम्बेज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यसै गरी पालमका मोडल हिमाल लिम्बूज्यू, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म पञ्चदल तुम्साज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो सुटिङको क्रममा एकदमै हामीलाई सहयोग पुर्याउनु भएको थियो। सो धेरै धेरै धन्यवाद। हामीले केराबारी आसपास यो म्युजिक भिडियो सुट गरेका थियौँ र जुन टाइममा हामीलाई अत्यन्तै सहयोग गर्नुभएको थियो र दुर्गा तुम्साज्यूको दाजु पनि हुनुहुन्छ उहाँ। र म मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि प्रदीप मेनाङ्बुज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो पत्रकार हुनुहुन्छ, आदरणीय वरिष्ठ पत्रकार हुनुहुन्छ उहाँ, आदरणीय व्यक्तित्व। र यहाँलाई चाहिँ आसन ग्रहण र यो मायाको चिन्ह सँगै भयो प्रदीप। र यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म स्टेजमा हाम्रो लिम्बू पत्रकार महासङ्घ, लिम्बू पत्रकार सङ्घका सल्लाहकार भैरव पाङ्लाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सञ्चारकर्मी हुनुहुन्छ। र यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म लिम्बू पत्रकार सङ्घ सुनसरीका अध्यक्ष साथै नुमाफुङ अनलाइन मिडियाका सञ्चालक सञ्चारकर्मी पत्रकार स्वर्णिम फुम्बोज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी लिम्बू पत्रकार सङ्घ सुनसरीको सचिव साथै सञ्चारकर्मी टिना चोङमाङज्यूलाई पनि म स्टेजमा मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि पत्रकार नवराज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यो ठ्याक्कै सञ्चारकर्मीज्यूहरूलाई पनि यो सिलाम साथमा प्रदान गरेको छौँ। यहाँहरूले कलम चलाइरहँदा कसैको पनि आँखा नलागोस् यहाँहरूलाई। र मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका सभाध्यक्षज्यू र यसमा आसीन अग्रज व्यक्तित्वहरू र यो सम्मानित हलमा उपस्थित हुनुहुने सम्पूर्ण कलाकार दाजुभाइ दिदीबहिनीहरू र पत्रकार बन्धुहरू सबैमा म यहाँहरूलाई म यो कार्यक्रम बाँकेको तर्फबाट यहाँहरूलाई म सेवारो नमन गर्न चाहन्छु। र आज मलाई चौबिसे मेन्छिमा भाग 2 ले मलाई एउटा प्रमुख अतिथिको रूपमा आउनु भनेर निम्तो दिएपछि मलाई यहाँ आउने साह्रै रहर पनि थियो र म आएँ र यसमा मलाई प्रमुख अतिथि बनाउनु भएकोमा यहाँहरू सबैलाई शतप्रतिशत म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम हेर्दाखेरि हामी थोरै भए पनि यो कार्यक्रम सानो होइन, किनभनेदेखि यो पालम गाउनको लागि पालम पक्का पनि लेखिएको हुनुपर्छ, गायक कलाकारहरू हुनुपर्छ, स्वर मिल्नुपर्छ, बाजा बजाउनुपर्छ। यति साह्रो मेहनत गरेर यो पालमलाई गाइएको जस्तो मलाई लाग्छ। र त्यसैले यो कलाकार साथीहरू सबैलाई म हृदयदेखि नै धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र यो आज मिलियन भ्युज जुन भएको छ यसको लागि म यहाँहरू सबैलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र फेरि पनि यसरी पालमहरूलाई अगाडि बढाउँदाखेरि के रहोस् भन्दाखेरिमा मिलियन मिलियन भ्युजहरू आइरहोस् र यो कार्यक्रमहरू 24 मेन्छिमा भाग 2 ले अरू पनि कार्यक्रमहरू चलाउँदै लैजाओस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब यहाँनिर एउटा सानो कुरो भन्न के मन लाग्यो भन्दाखेरि युट्युब, what is YouTube भन्दाखेरि युट्युब चाहिँ अमेरिकामा के अरे यो पेपल इम्प्लोइज मिस्टर के अरे यो के अरे Chuck Hurley, specially you are the citizen of America. अनि अर्को को थियो भन्दाखेरि यो के भन्दाखेरि स्टिभ चेन भन्ने चाहिँ त्यो ताइवानबाट गएको थियो। अर्को थियो जावेद कार्विन, जो के अरे बङ्गलादेशको थियो। यी तिनजनाले 2005 साल फेब्रुअरी 14 गतेका दिन यिनीहरूले यसको चाहिँ सुरु गरेका थिए। त्यो सुरु गरेर उनीहरूले सबैभन्दा पहिले यो युट्युबमा कार्यक्रम हाले। त्यो हालेको चाहिँ कहिले भन्दाखेरिमा अप्रिल 30 गते, त्यो पनि गर्दाखेरिमा 8 बजेर 27 मिनट र 25 सेकेन्डमा जावेदको नामबाट हालिएको थियो भनेर हामीले सुन्न पाएका छौँ र हामीले अध्ययन त्यही छ। त्यस्तै गरेर यो युट्युब, you भनेको तिमी, ट्युब भनेको यस्तो भन्छ नि, त्यो युट्युब नाम राखेर हाल्यो। हालेपछि अब हाम्रो कहाँ आयो भन्दाखेरि त्यस पछाडि चाहिँ अमेरिकाले नै डेढ अरब डलरमा किन्यो। त्यस पछाडि त्यो चाहिँ के भन्दाखेरिमा अब यसको जस्तो किनिसक्यो। किनिसके पछाडि के भयो भन्दाखेरिमा त्यो प्रचार प्रसार हुनु पर्यो। हुँदाखेरि हाम्रो नेपालमा आउनुभन्दा पहिले भारतमा 2008 सालमा आयो। हाम्रो नेपालमा कहिले आयो युट्युब भन्दाखेरिमा 2016 साल जनवरी 12 गतेका दिन आयो। त्यसको सुरुवात गर्ने पनि एउटा के भन्छ यो आयुष समथिङ रिमालको नाम आउँछ, अरू पनि हुन सक्छन्। त्यहाँबाट सुरु भएको आज 16 सालदेखि 26 होइन त हाम्रो यतिखेर 2026देखिमा 10 वर्षको समय भइसकेको छ। यतिखेर हामीले के गरौँ भन्दाखेरिमा भर्खर हामीले चाहिँ यो के गरेका छौँ भन्दाखेरिमा युट्युबमा आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। र युट्युबको चाहिँ यो सानो इतिहास यो मैले थाहा पाएको कुरा मैले यहाँ राखेँ। अब रह्यो म अलिकति अब यो पालाममै भएकोले पालामको विषयमा अलिकति मलाई कुरा गर्नु मन लाग्यो। अब यो पालाम के हो भन्दाखेरिमा पालाम गाउनुभन्दा पहिले लिम्बूहरूको मेन्छा थङबेनहरू उभिएर पहिले ख्याली भन्ने चलन थियो, होइन? पहिला ख्याली भन्ने चलन थियो। ख्याली भन्दाखेरि अब यो लिम्बू भाषा मात्रै भन्ने चलन आयो। पहिले त ए फुलटिपी लाहे श्री छ सुब्बाको सुब्बेना साहे सुपारी खानु सस्तोमा भने हामी चाहिँ भने कस्तोमा भने भदौरे बन्सु बन्साको जस्तो बाटोको मुची मन्साको जस्तो तम्दुखे कुच्चा सोङबाङबे फुच्चालाई त किन पाइन्छ हजुर। अब उताबाट पनि त्यस्तै आउँथ्यो, ए फुलटिपी लाहे श्री छ सुब्बेनाको सुब्बा साहे हातैको चुरो त्यो चाहिँ कुरो सुपारी खानु सस्तोमा भन्ने त्यो चाहिँ कुरो कतै यसरी हल्लिँदै पहिले हामीहरूले चाहिँ यो हाम्रो युगमा है थियो है। अनि त्यस पछाडि मात्रै अब के हुन्थ्यो भन्दाखेरि हामी साइनो केलाइसकेपछि के भन्दाखेरिमा अब पालम गाउने नाच्ने सुरु हुन्थ्यो। सुरु हुँदाखेरिमा पहिले त तान्ने यसो गरिन्छ, हात यसो दिएपछि मात्रै फेरि हात दिएर दिएन भने ननाच्ने चलन पनि थियो है, यस्तो किसिमको थियो। अब पालम भनेको what is पालम? पालम भनेको चाहिँ पाम, यो मलाई चाहिँ लागेको पाम भनेको चाहिँ तरुनीसँग त बोल्नु पर्यो होइन, तरुनीसँग बोल्ने बाटो मलाई लागेको त्यो हो है। अब यो कहिले सुरु भयो भनेर खोज्दै जाँदाखेरिमा के पाइयो भन्दाखेरिमा कसैले भन्छन् माथि हाम्रो मेन्स्याएममा चाहिँ पहिले त्यहाँ चाहिँ सुरु धन्ना सुरु भयो अरे भनेर चाहिँ यस्तो सुन्न पाइन्छ। यो यस्तो भयो। अब अर्को कुरो ल्याएँ। अब पालम गाउँदाखेरि यहाँ पालम मैले हेरेँ, हेर्दाखेरि के भन्दा पालम 4-5 खाले हुन्छ, 4-5 खाले हुन्छ। त्यसलाई पनि के गर्नु पर्यो भन्दाखेरि अबको पालमहरूमा चाहिँ मेरो अनुरोध मात्रै है, मेरो अनुरोध के भने त्यो चार खाले पालमलाई पनि तपाईँहरूले चाहिँ यो पालम गाउँदाखेरि लगाइदिनु भयो भने के होला भन्दाखेरि अति राम्रो हुन्छ होला। पहिलेको कुरो के हुन्छ भन्दाखेरिमा त्यो जीवित रहन्थ्यो होला जस्तो लाग्छ। जस्तै पालम एक खापे हुन्छ, दुई खापे हुन्छ, तिन खापे हुन्छ, चार खापे हुन्छ, गर्भे पनि हुन्छ। एक खापे कस्तो हुन्छ? पेसाङ्लादेखि लुङमा पहिङ सक्यो। दुई खापे कस्तो हुन्छ? आन्सीग मिकी फुङ्सिनेरो मुरिङला फुङदेम्बे तुमसिनेरो, दुई खापे भयो। अब चार खापे कस्तो हुन्छ? सेसेङ लुङ खेमसिङ सेमिक्लारे फक्ताङ लुङ खेमसिङ पक्मिक्लारे पग्निकला यधो युरे गर पापमैसो पालो चुरे गर, चार खापे। अब तिन खापे कस्तो हुन्छ? छथराङ यो सुदाप्लो फेदापाङ थोदो, के तेर्थुङमाङ थोदो फेदाप्लो फेदापाङ त्यही लुम्बा वाइङ तिन खापे। अब बिचमा एउटा गर्भै हुन्छ। अब त्यो घरको बिचमा सट्ट हालेर गर्ने खालकोहरू चाहिँ हाम्रो पालाममा गाउने गरेको थियो, सुनिन्थ्यो, हामी गाउँथ्यौँ है। अहिले त खालि सिधै दुईवटा एक खापे दुई खापे मात्रै सुनिन्छ। यो मेरो अनुरोध हो, यसलाई पनि के गर्नुहोस् भन्दाखेरि मिलाएर गाउने गरेदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। अर्को कुरो रह्यो, अब यो कुनै पनि गीत सङ्गीतमा जम्मा 9 रस हुन्छ, 10 रस पनि हुन्छ भन्छन्। त्यो गाउँदाखेरि त्यो रस निस्किनु पर्यो। हामी भन्छौँ एउटा के भन्छौँ भन्दाखेरि एउटा श्रृङ्गार रस आउँछ, रौद्र रस आउँछ, विभत्स रूप आउँछ, वीर रस आउँछ, हास्य रस आउँछ, के अरे करुणा रस आउँछ। यो कुनै पनि त्यो सुनिसकेपछि त्यो श्रोताले बुझेर भित्र अनुभव होस्, ओहो यस्तो मिठो गायो, त्यहाँभित्रको शब्दले उसले के गर्छ भन्दाखेरिमा यो त यहाँ यस्तो पो गाइएछ भनेर रस निस्कियोस्। यो के अरे हाम्रो गहना पातहरू लगाएर ड्रेस मात्रै हेर्नको लागि चाहिँ यो के भन्दाखेरिमा पालम चाहिँ के भन्दाखेरिमा होइन, त्यहाँभित्र रस हुन्छ, त्यो रस बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। अब यहाँनिर फेरि अब अर्को पालमको सिनहरू मैले हेरेको छु, कहिले कहिले म धेरै त हेर्छु, म कस्तो म एकजना हेर्छु, हेर्दाखेरिमा जम्मा लिम्बूहरूले धान कति ठाउँमा नाच्छ, यसलाई प्रमुख रूपमा हेर्नुहोला। पहिलो नम्बर बिहेमा नाच्छ, दोस्रो नम्बर सुद्ध्याइमा नाच्छ, तेस्रो नम्बर मेलामा नाच्छ, चौथो नम्बर पाहुना जाँदा नाच्छ, पाँचौँ नम्बर के हो भन्दाखेरिमा लु तपाईँहरू पनि आउनु, हामी यहाँ आउँछौँ भनेर भाका गरेर नाच्छ। छैटौँ ठाउँमा लिम्बू धान नाच्दैन, थाहा छैन मलाई, हामीलाई थाहा छैन। त्यस कारण यहाँ सिनहरू देखाउँदाखेरि पनि के छ भन्दाखेरिमा हाम्रो अब यो सिनहरू आउनु पर्यो, त्यो अलिकति नराम्रो लाग्ला होइन, त्यो सिनहरू आउनु पर्यो। जस्तै अघि यहाँ एउटा सिन हेर्दै थियौँ, त्यो एउटा घरमा नाचेको, अब पाहुना गएको भने त्यहाँ के हुनु पर्यो भन्दाखेरिमा पाहुनाले लिम्बूले के दिन्छ, किनभने संस्कार संस्कृति जोगाउने पक्षमा छौँ भने पाहुना गएपछि त हामी तुम्बा दिन्छौँ नि, तुम्बा देखिनु पर्यो पर्दोमा यसो राखेको, ए पाहुना जाँदाखेरिमा धान नाचेछन् हौ भन्ने बुझियोस् है। अनि एकैचोटि चाहिँ एउटा सिन राम्रो राम्रो सिनमा देखाएर मात्रै झलक झलक देखाउँदाखेरि त्यो नाच्दाखेरि चाहिँ फिल्ममा देखाउँछ नि, माथि सट्ट देखाएको जस्तो गरेर नाच्यो भने राम्रो हुन्छ कि, यो मेरो अनुरोध हो एउटा कुरो। अर्को कुरो रह्यो, म पनि अलिअलि धान नाच्ने नै थिएँ, अहिले त बुढो भयो, म उमेर पनि अहिले 73-74 वर्ष भइसक्यो, तैपनि यसपालि म हाम्रो कहाँ गएँ भन्दाखेरि माथि के अरे त्रिसालीमा गएँ, उहाँसँग भेटै भएन। म अन्तिम दिन मात्रै पुगेको थिएँ, त्यहाँ गएर धान नाचेको हेरेको सबै हाम्रो लिम्बू 95% लिम्बू मात्रै थियो देखियो है, सबैको गहना सुन्दर कति राम्रो च्याट्ट परेर अरे के अरे नाचेको, छेत्री बाहुन 5% पनि थिएन। तर त्यहाँ मलाई दुःख लाग्दो कुरो के देखेँ भन्दाखेरिमा 60 वर्ष माथिका मात्रै धान नाच्दै थियो। यो के भयो त? जवान छैन। हामी यता यतादेखि नाच्नु, उहाँ कतिमा नाच्नुभयो? उहाँ 14 वर्षदेखि नाचेर हैरान भएको। खालि हामी 60 वर्षदेखि माथिका मात्रै धान नाचेर ए गरेर यो निन्द्रा लागेर यसो उभिराखेको देखियो। यसको अर्थ यो के भइरहेको छ भने हाम्रो संस्कृति यति मिठो, हाम्रो जुन संस्कार हाम्रो संस्कृति हो यो चाहिँ लोप भएर गइरहेको छ। यसको लागि म यहाँहरूलाई के भन्न चाहन्छु भने पालम कसरी गाउनुपर्छ र यो गाउँदाखेरि के गर्नुपर्छ भन्ने कुराहरू जो छ त्यो चाहिँ हामीले पुस्ता हस्तान्तरण गर्नको लागि यो मसिना यो हाम्रो के ठ्याक्क उमेरकाहरूलाई चाहिँ तालिम दिनुपर्छ जस्तो मलाई लाग्यो। यो काम गरेदेखि चाहिँ राम्रो, नभएदेखि आजको 20 वर्ष पछाडिसम्म हामी मरिसक्छौँ, धान नाच्ने जिरो हुन्छ जस्तो छ। किनभने अहिले यहाँ हामी यहाँ बसेका छौँ, यहाँ घर घरमा गएर हाम्रो छोराछोरीहरू भनेको लिम्बू भाषा बोल्न जान्दैन, धेरैभन्दा लिम्बू भाषाभन्दा अरू अङ्ग्रेजी धेर आउँछ, अनि त हाम्रो पालम त गयो त, धान नाच जान्छ। त्यसैले यङ जेनेरेसनहरूलाई चाहिँ हस्तान्तरण गर्दाखेरि राम्रो हुन्छ। यो चाहिँ काम सबैले गरौँ भन्ने यहाँहरू सबैलाई अनुरोध गर्छु। अर्को कुरो रह्यो, अब आयो धान नाच्नेमा के हुन्छ भन्दाखेरि माया हुन्छ। यस माया, अब मायाको डेफिनेसनमा चाहिँ अब म आफैले लागेको यो गल्ती पनि हुनसक्छ होइन। माया जोसँग पनि जे थियो। त्यसैले भाषामै भन्छ, माया लाइन्छ, पिरती गाँसिन्छ, प्रेम गरिन्छ मात्रै। माया लाइन्छ भन्नाले देशको माया लाग्यो, घरको माया लाग्यो, सबैको माया लाग्यो, जोसँग पनि माया लाउनु पाइयो, त्यहाँ there is no restriction, कुनै छैन। तर पिरती गाँसिन्छ भन्नाले चाहिँ बिहे हुन्छ। अब प्रेम गऱ्यो भने धन्ना चाहिँ हो र एकहोरो सम्झिरह्यो सम्झिरह्यो, कहाँ कहाँ पुग्यो। अब त्यो प्रेम हो, त्यो प्रेम हो। प्रेम भनेको प्रेमको लेखाजोखा हुँदैन। प्रेम धेरै उहिले उहिले नाचेकोहरूको मलाई याद आउँछ क्या तरुनीहरूले, त्यो अहिले पनि म सम्झिन्छु, अनि कहाँ गएँ भने म सम्झिन्छु। त्यो माया होइन, पिरती पनि होइन, त्यो प्रेम हो, किनभने प्रेम कहिले पनि मर्दैन। अर्को छ फुलमाया भनेर लेखेको छ होइन, फुलमाया। फुलमाया भनेको चाहिँ फुलमाया फुलबारीमा फुल्छ, संसारभरि डुल्छ। त्यसैले यो कुराहरूको सेरोफेरोलाई बोकेर यो हाम्रो के छ भन्दाखेरिमा यो पालम अगाडि बढेको हो र अगाडि बढाउनुपर्छ। र प्रेम अनि यो धान नाचेर सबै भएपछि के हुन्छ भन्दाखेरिमा माया प्रेम भएपछि के हुन्छ, बिहे हुन्छ। बिहे भएपछि के हुन्छ भन्दाखेरिमा आनन्द हुन्छ। आनन्द भएपछि के हुन्छ भन्दाखेरिमा सृष्टि र सृजना हुन्छ भन्ने पालमको मूल दर्शन हो। र यो दर्शनले जीवन सिङ्गो बोकेको हुन्छ। त्यसैले यो हाम्रो पालमलाई चाहिँ के गरौँ भन्दाखेरिमा सबै चौबिसे मेन्छिन पार्ट टूले मात्रै नभएर अरू सबैले पनि हामी जोड गरौँ। र कुनै ठाउँमा केही आवश्यक पर्यो भने म यहाँहरूलाई पनि के गर्न चाहन्छु भने म पनि सहभागी अथवा सहयोग गर्न तयार छु। र चौबिसे भनेर यहाँ लेखियो, चौबिसे त हामी लिम्बूले त मिक्लुक भनेर पढेका थियौँ होइन, मिक्लुक मेन्छिन पार्ट टू भन्यो भए साँच्चै नै लिम्बू हुन्थ्यो 24 त है, 24 त पछिबाट आए जस्तो मलाई लाग्छ। त्यही पनि यसरी जुन कुराहरू गरियो र यसको लागि यो कार्यक्रम जो गरियो यसको लागि कार्यक्रम सञ्चालक, कार्यक्रम के अरे यो सञ्चालन गर्ने, कार्यक्रमलाई अगाडि बढाउने, सबैलाई पुरस्कार दिने जुन कामहरू भयो यसको लागि मलाई चाहिँ पहिलोचोटि लाग्यो होइन, पहिलोचोटि लाग्यो। र सबैलाई हार्दिक बधाई दिँदै र आगामी दिनमा पनि अरू साथीहरू पनि जो पालम गाउनुहुन्छ, देखाउनुहुन्छ, उहाँहरूले पनि मिलियन्स भ्यूहरू आओस् र हाम्रो पालम चाहिँ सधैँभरि अगाडि बढिरहोस् र लिम्बूहरूको संस्कार संस्कृति बाँचोस् भन्ने यहाँहरू सबैमा शुभकामना र आफ्नो भनाइ राख्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याएँ। नमस्कार, धन्यवाद।
धेरै र उहाँहरूले के काट्दै हुनुहुन्छ, हामी जोरदार ताली बजाउँछौँ। र केक कटिङ सेरोमनी हामीले गरिरहेका छौँ र यो सँगै दुर्गा तुम्साज्यूलाई खदा बुकेले सम्मान गर्न आउनुभएको महानुभावहरूले खदाहरू लिएर उहाँलाई सम्मान कार्यक्रमको लागि यस पछाडि रहेको छ भने अतिथिज्यूहरूसँगको धान नाच कार्यक्रम त्यसपछि रहेको छ र धान नाच्नको लागि पनि तयार अवस्थामा रहिदिनु हुनको लागि यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। होइन, मेकअप बिग्रिन्छ होला, त्यति नै गरौँ अहिलेलाई।
ज्यू र आजका कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, र अतिथिज्यू र पत्रकारज्यूहरू, हाम्रो यो चौबिसमा मेन्छिम पालम आज 1 मिलियन पुगेको अवसरमा हामी खुसियाली मनाइरहेका छौँ। र यो दुर्गा तुम्सा युट्युब च्यानलमा छ, यो मेरो आफ्नै च्यानल हो र मलाई पनि एकदमै धेरै खुसी लागेको छ। पालमहरू यसरी 1 मिलियन पुग्दाखेरि यो मेरो खुसी, यो 1 मिलियन पुग्दै गर्दाखेरि मेरो मात्रै खुसी होइन, तपाईँहरू हामी सबैजना चाहिँ खुसी हो। र यो खुसीको अवसरमा म सम्पूर्ण दर्शक, प्रिय दर्शक मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा उपस्थित भई हाम्रो खुसीमा सहभागी हुनुहुने प्रमुख खुसीमा सहभागी हुनुभएका हाम्रा मेरो बुहारीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रमको अब अन्त्य पनि गर्न चाहन्छु। र यहाँहरूको माया, साथ, शुभेच्छा र सहयोगले हामीलाई आज यो हाम्रो काम गर्ने प्रेरणा दिएको छ। आगामी दिनहरूमा पनि यस्तै साथ सहयोग अपेक्षा राख्दै म आजको यो औपचारिक कार्यक्रम सम्पन्न भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। सेवा।